भिडियोमा म केही कुरा राख्न चाहेँ। हर्क साम्पाङले अहिले फेरि रविको विरोध गरिरहेको छ। अरे बाबा, रवि जेलमा छ यार, विरोध नगर न बिचरा यार, मुद्दा लडिरहेको छ, झुटो मुद्दा झुटो आरोप लगाएर उहाँलाई जेलमा थुनिएको छ। पुरानो काङ्ग्रेस एमालेको सरकारले, भ्रष्टाचारी सरकारले, ओरिजिनल सरकारी ठग सरकारले रवि लामिछानेलाई झुटो मुद्दा झुटो आरोप लगाएर राजनीतिक प्रतिशोध साधेर जेलमा थुनेको छ अहिले है। अदालतहरू पनि सबै भ्रष्टहरू भएको, कानुन व्यवसायीहरू सबै भ्रष्ट भएर रविलाई थुनेको हो। ए हर्क दाई यार, तिमी के यार घरि रविको प्रशंसा गर्छौ, घरि रविको विरोध गर्छौ, अनि देश दौडधुपमा छौ, इलाममा चुनाव हारेको होइन, देखाइदिएको होइन नेपाली जनताहरूले यार। मेयर भएर मेयर ठाउँमा बस न यार, तिम्रो दिमाग खुस्किएको छ क्या, पागल हो क्या हर्क दाई तपाईँ? तपाईँलाई त मैले एउटा राम्रो दाई भनेर, गाउँको दाई, तपाईँ एउटा राम्रो मेयर भनेर तपाईँलाई मैले सपोर्ट गरिरहेको छु यार अझैसम्म यार। अनि तपाईँको आसेपासे गुन्डाहरूले धम्की दिन्छन् क्या यार मिडियामा आएर, र हर्कको विरोध गऱ्यो भने त्यसलाई मारिनेछ भनेर भन्छ यार। तपाईँ के गुन्डा पालेर बस्नुभएको? तपाईँ नेपाली जनताको प्रतिनिधि हो कि तपाईँ नेपाली जनताको सेवक हो कि गुन्डा पालेर बस्ने एउटा अरूको विरोध गर्ने व्यक्ति हो कि तपाईँ आफ्नो काम गर्नु छोडेर तपाईँ के अरूको किन विरोध गर्नुहुन्छ यार? काङ्ग्रेस एमालेको विरोध गर्नुहोस् न यार। यो देश लुटेको काङ्ग्रेस एमाले हो, भ्रष्टाचार गरेको काङ्ग्रेस एमाले हो, ओरिजिनल सरकारी ठग काङ्ग्रेस एमाले हो, देश बिगारेको काङ्ग्रेस एमाले हो। पुरानो पार्टीहरूले बिचरा आएको 3 वर्ष भयो रवि लामिछानेले देश बिगारेको हो। रवि लामिछानेले पत्रकारी क्षेत्र हुँदाखेरि कति राम्रो राम्रो काम गरेको छ यार। यार उसले 3 महिना 6 महिना 3 महिना 4 महिना गृहमन्त्री रहँदाखेरि उसले 25वटा फाइल खोलेको छ यार। बेचन झा जस्तो भुटानी शरणार्थी काण्ड मचाउनेलाई जेल हालेको छ। कृष्णबहादुर मोहरा सुन काण्डमा यिनीहरूलाई जेल हालेको छ यार। वर्षमान पुनको छोरालाई जेल हाल्यो यार रविले। पहिला सिरोया नेपाल जस्तो गद्दार र एकदम गद्दार चोर मिडिया कान्तिपुरको अध्यक्ष कैलाश सिरोया माफिया इलिगल गुन्डा, नेपालको नागरिकतामा छेडखानी गर्ने, हेरीफेरी गर्ने र नेपालको नागरिकता जाली नागरिकता किर्ते खोइ के नागरिकता हो थाहा छैन, मैले बुझिनँ राम्ररी। यस्तो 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 काम गर्नेलाई जेल हालेको थियो रविले यार। 25वटा भ्रष्टाचारीको फाइल खोल्ने रवि लामिछाने हो यार। तपाईँ किन गाली गर्नुहुन्छ यार? जेनजीको आन्दोलन पश्चात तपाईँ प्रधानमन्त्री बन्नलाई कुदेर काठमाडौँ पुग्नु भएको थियो त, तपाईँलाई दिएन त, फालिदियो त, लात हाने त। कसले हानेको? जेनजीहरूको उसले हानेको होइन, काङ्ग्रेस एमाले हानेको होइन तपाईँलाई। कि रविले तपाईँको के बिगारेको छ यार? रविकै पछि लाग्नुपर्छ, रविकै पछि लाग्नुपर्छ। तपाईँको जनजाति, तपाईँको जातिहरूसँग सबै उठाउनुहोस्, तपाईँ चुनाव लड्नुहोस्, जित्नुहोस् न, पुरै नेपाल तपाईँले जित्नुहोस् ल, बहुमत ल्याउनुहोस्, दुई तिहाईको सरकार ल्याउनुहोस्, तपाईँको सरकार बनाउनुहोस्। किन अरूलाई गाली गर्नु? चुनाव लड्नुहोस् न यार। तपाईँहरूलाई हामीले एक ठाउँमा उभिन देखेको थियौँ। तपाईँहरू जस्तो घमण्डी, तपाईँहरू जस्तो अपराधीहरू हामीले देखिनौँ। यो देश बिगार्ने के म मात्रै हो, छेत्री बाहुन मात्रै हो, तपाईँ मात्रै हो, जनजाति नेपाली पुरै जनताहरू मात्रै हो। छेत्री बाहुन खल्लीबल्ली मतलब भएन, म उनीहरूको कुरा गर्दिनँ, म उनीहरूको सपोर्टर होइन। मेरो जात पनि मिल्दैन, भात पनि मिल्दैन, जनजाति पनि मेरो जात पनि मिल्दैन, भात पनि मिल्दैन, खल्लीबल्ली म कसैको मतलब छैन। यो सबै 3 करोड नेपाली जनताले यो देश बिगारेको हो, थाहा छ कि तपाईँलाई? तपाईँ पनि पर्छ एकजना। तपाईँले पनि विगतको दिनमा त काङ्ग्रेस एमालेलाई भोट दिएको होला नि होइन? आजसम्म म जन्मेर यत्रो भएँ, 35 वर्षको उमेरमा कसैलाई भोट दिएको छैन मैले। म स्वतन्त्र नागरिक हो, यो लेखेर राख्नु होला। तपाईँले गएर चेक, तपाईँले अनुसन्धान गर्नु होला। मैले अहिलेसम्म 35 वर्षको उमेरमा कसैलाई भोट हालेको छैन, कसैलाई पनि भोट हालेको छैन। कुनै नयाँ पार्टी पुरानो पार्टी कसैलाई भोट हालेको छैन। किन हालेको छैन थाहा छ तपाईँलाई? म भोट दिनै चाहदिनँ कसैलाई पनि। हो, सबैलाई सपोर्ट चाहिँ गर्छु राम्रो काम गर्नेहरूलाई। यो चोटिको फागुन 21 गते चुनाव भएछ भने भोट म राष्ट्रिय स्वतन्त्र पार्टी रविलाई नै भोट दिन्छु ल, मेरो बाचा भयो यो यार। रविलाई गाली गरेको छ, गाली गरेको छ यार। तपाईँ आफ्नो काम गर्नुहोस् न। तपाईँ खुस्किएको छ क्या हो दिमाग? घरि फेसबुकहरूमा तपाईँ गाली गर्नुहुन्छ, स्याछ्यारा थुथु गर्नुहुन्छ, घरि तपाईँ के के गर्नुहुन्छ यार। मेयर साहब तपाईँ काम गर्नुहोस् यार। अनि तपाईँको झोले आसेपासेहरूलाई धम्की दिने र थर्काउने काम बन्द गराउनुहोस्। तपाईँको भिडियो आइरहेको हुन्छ, एउटा फ्याउरिनी एउटा पुरै भिडियो बनाएर पुरै बाल के अरे हर्क यस्तो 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 बालेन यस्तो भन्ने आउँछ, तर देश बिगार्ने तपाईँहरू नै रहेछ त यार। नयाँ नयाँ मिल्नुहोस् न यार, किन एक आपसमा लडिराख्नु भएको छ यार? नेपाली जनताहरूलाई किन भ्रममा पार्नुहुन्छ तपाईँहरू यार? किन विभाजन गर्नुहुन्छ, किन लडाउन चाहनुहुन्छ यार तपाईँहरू? यो भिडियो हर्क साम्पाङलाई हो, सक्दो सेयर र लाइक गरिदिनु होला यार। एउटै व्यक्तिलाई खेदो गरेको छ, जेलमा छ यार रवि लामिछाने यार। यसरी विरोध नगर्नुहोस् न यार, बन्द गर्नुहोस् यार। हर्क दाइ तपाईँ आफ्नो नैतिकता नगुमाउनुहोस् है यार, आफ्नो इज्जत र प्रेस्टिज नगुमाउनुहोस्। मेरो जस्तो काम गर्नुहोस्। तपाईँ प्रधानमन्त्री बन्ने लायकको चाहिँ म देख्दिनँ है, साँच्चै नै हो।
यस्तो तरिकाले चाहिँ हुँदैन।